मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 136औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को चैत महिनासम्मको अवधिमा सञ्चालन गरेका विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगतिको अवस्थाबारे वैशाख 16 गते बुधबार वडा नम्बर 8 चिसापानीमा सम्पन्न गरेको सार्वजनिक सुनवाई कार्यक्रममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्म चालुतर्फ 59.96% तथा पुँजीगततर्फ 21.07% बजेट खर्च गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिक अवधिमा सञ्चालन भएका विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगति अवस्थाबारे आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा यसबारेमा जानकारी गराएको हो। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को चैत महिनासम्मको अवधिमा सञ्चालन गरेका विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगति अवस्थाबारे वैशाख 16 गते बुधबार वडा नम्बर 8 चिसापानीमा सम्पन्न भएको सार्वजनिक सुनवाई कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शङ्कर बरुवालले तयार पार्नु भएको रेडियो सामग्री।
2083 वैशाख 16 गते बुधबार रामेछापको मन्थली नगरपालिका 8 चिसापानीमा मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 82-83 को चैत मसान्तसम्म सम्पन्न भएका विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगतिको अवस्थाबारे सार्वजनिक सुनवाई कार्यक्रम मार्फत जानकारी गराएको छ। कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवर्षि सापकोटाले ठेका प्रक्रिया मार्फत सञ्चालन भएका विभिन्न योजनाहरूको भुक्तानी प्रक्रिया अन्तिम चरणमा रहेकाले हाल पुँजीगत खर्च अपेक्षाकृत भन्दा कम देखेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षका लागि स्वीकृत कुल 1,04,65,64,000 रुपैयाँ बजेटमध्ये चैत मसान्तसम्म 49,26,53,999 रुपैयाँ खर्च भएको छ। वरिष्ठ शाखा अधिकृत तथा सूचना अधिकारी दीपक प्रसाद सुवेदीले नगरपालिकाले समग्र सेवा प्रवाह, प्रशासनिक अवस्था तथा विकास निर्माणका गतिविधि बारेमा विस्तृत जानकारी गराउनुभयो। कार्यक्रममा वरिष्ठ शाखा अधिकृत तथा सूचना अधिकारी दीपक प्रसाद सुवेदीले नगरपालिकाको समग्र सेवा प्रवाह, प्रशासनिक अवस्था तथा विकास निर्माणका गतिविधि बारेमा विस्तृतमा जानकारी गराउनुभयो। उहाँले सार्वजनिक सुनवाई कार्यक्रमले स्थानीय सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि हुनुका साथै पारदर्शी, जवाफदेही र जनसहभागिता मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। नगरपालिकाले हरेक 4-4 महिनामा आयोजना गर्दै आएको सार्वजनिक सुनवाई कार्यक्रम मार्फत नागरिकका गुनासा, सुझाव र जिज्ञासालाई प्रत्यक्ष रूपमा सम्बोधन गर्दै सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने प्रयास गरिरहेको बताउनुभयो।
समग्र सरकारको एउटा स्थानीय सरकारको रूपमा मन्थली नगरपालिकालाई नेपालको संविधान बमोजिम स्वीकार गरिसकेपछि, त्यसलाई घोषित गरिसकेपछि, संवैधानिक व्यवस्था गरिसकेपछि मन्थली नगरपालिकाको पहिलो चुनाव 2074मा भएको थियो र त्यो चुनावले एउटा कार्यकाल सम्पन्न गरेर दोस्रो 79मा यो कार्यपालिका रन भइरहेको छ, करिब चौथो वर्षमा प्रवेश पनि गरेको छ। यो सन्दर्भमा हामीले मन्थली नगरपालिकाबाट प्रत्येक वडामा पर्ने गरी पहिलो र दोस्रो सार्वजनिक सुनवाई आयोजना गर्दै आएका छौँ र तेस्रो चाहिँ बर्खाको समय र असार मसान्त भएको हुनाले कार्यालय र आसपासको क्षेत्रमा हामीले सार्वजनिक सुनवाईका कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम हामी आज यहाँ आइरहँदाखेरि वास्तवमा यसका कानुनी संरचनाहरू, यसका व्यवहारिक कुराहरू र समग्र नगरपालिकाबाट सम्पादन भइरहेका यो दोस्रो चौमासिकसम्म सम्पादन भइरहेका र त्योभन्दा यता यो अर्को महिना पनि बितिसकेको छ, यो महिनाभरि सम्पादन भइरहेका काम कारबाहीहरूमा जनतासँग यो कार्यपालिका प्रत्यक्ष रूपमा संवाद गर्नको लागि, प्रत्यक्ष रूपमा गुनासाहरू सुन्नको लागि, प्रत्यक्ष रूपमा जनताहरूले राखेका कुराहरू सुन्ने र आफ्ना कुराहरू पनि जनतालाई सुनाउने हिसाबले यो नगरपालिका को समग्र परिवार यो कार्यक्रम स्थलमा आएको छ। आम नागरिकहरूलाई जिज्ञासा लाग्न सक्छ, मन्थली नगरपालिकाले किन वडा कार्यालयमा आएर गर्यो भन्ने खालको। यो एउटा कानुनी हाम्रो संरचना विभिन्न संविधानको धारा 51 ले पनि यो राज्यको निर्देशक सिद्धान्तले पनि यो व्यवस्था गरेको छ। जवाफदेही सरकार, उत्तरदायी सरकार, सुशासनयुक्त सरकारको रूपमा परिभाषित गरेको छ। त्यो हुनको लागि के चाहिन्छ भन्दा नागरिकसँग आफूले गरेका कामहरू बेला बेलामा सार्वजनिक परीक्षणको लागि बस्छ कि बस्दैन, आफ्नो जवाफदेहिता प्रस्तुत गर्नको लागि नागरिकले सहज रूपमा सोध्न पाउने ठाउँमा त्यो सरकारका जवाफदेही वक्ताहरू गएर बसिदिन्छन् कि बस्दैनन्, केवल कार्यालयमा आएर मात्रै आफ्ना गुनासाहरू सुनिदिन्छन् कि आफ्नो टोल स्तरमा पनि आएर सुनिदिन्छन्। यी विभिन्न मापक पनि भएको कारणले हामीले प्रथम स्तरको योभन्दा अलग ठाउँमा गरेका थियौँ। यो दोस्रो स्तरको दोस्रो समयको हामीले यहाँ गइरहेका छौँ। यो सन्दर्भमा पनि नगरपालिकाले आफ्नो जवाफदेहिता पुरा गर्नको लागि, जनताप्रतिको उत्तरदायित्व वहन गर्नको लागि आज हामी सार्वजनिक सुनवाईको कार्यक्रममा छौँ। यो सार्वजनिक सुनवाई गरिरहँदाखेरि हामीले नगरको समग्र परिवार यहाँ उपस्थित हुँदा जनताले केही आफ्ना सानातिना समस्याहरू वा सेवाहरू पनि लिन सकुन् भन्ने हिसाबले जनस्वास्थ्यको सेवा, त्यसै गरी पशु स्वास्थ्यको सेवा, त्यसै गरी कृषि विकाससँग सम्बन्धित सेवा, प्राविधिक सेवाहरू, त्यसै गरी हाम्रो चाहिँ पञ्जीकरण, सामाजिक सुरक्षा र पञ्जीकरण लगायतका सेवाहरूलाई पनि हामीले थोरै जोडेर यहाँ वडा स्तरमा जाने गरेका छौँ। वडा नम्बर 8 मा पनि हामीले त्यही क्रममा आएका छौँ। र यो सन्दर्भमा म के भन्न चाहन्छु भने यो चिसापानी एउटा ऐतिहासिक ठाउँ पनि भयो। त्यसै गरी यो गढी गौसरा चाहिँ आदिकालदेखि गढी गौसराको रूपमा रहेको चिसापानी एउटा चिसापानी गढीकै नाउँमा रहेको प्रख्यात ठाउँ पनि भयो। यही वडाबाट नगरको प्रमुखज्यू पनि हुनुहुन्छ र त्यो कारणले गर्दा पनि हामीले यो सार्वजनिक सुनवाईलाई प्रस्ताव गर्दाखेरि चिसापानीमा गरौँ भनेर यहाँको वडाध्यक्षज्यूले पनि योभन्दा अगाडिदेखि नै अन्त असहज भयो भने म कहाँ गरौँ भन्ने प्रस्ताव गरिरहनु भएको थियो। हामीले यहाँसम्म यो कारणले आएका छौँ। वास्तवमा सार्वजनिक सुनवाई हेर्दा हामीले सामान्य रूपमा लिन्छौँ, एउटा नगरपालिकाको परिवार वा कुनै पनि कार्यालयको परिवार कुनै मञ्चमा उभिन्छ, सामान्य कुराहरू भन्छ र जान्छ भन्ने खालको कुरा पनि छ। यो त्यतिमा मात्रै सीमित छैन। हामीले सार्वजनिक सेवाका केही कुराहरू पनि लिएका छौँ, यहाँहरूले उपभोग गरिरहनु भएको छ। त्यसै गरी सार्वजनिक सुनवाईले हाम्रो, मैले अघि भने, हाम्रो कानुनी र संवैधानिक एउटा दायरा पनि छ। यही सार्वजनिक सुनवाई गरेको छ कि छैन भन्ने आधारमा करिब 1-2 नम्बरको तलमाथि पर्न सक्छ। राज्यले एलजी पास नामक वा चाहिँ योभन्दा अगाडि लिजा भन्ने थियो, विभिन्न 753 वटै वा सबै स्थानीय तहको एउटा मापन गर्ने क्रियाकलाप पनि अगाडि बढाएको छ, प्रणाली पनि अगाडि बढाएको छ। त्यो प्रणालीको लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। एउटा त जनतासँग प्रत्यक्ष संवाद गर्ने र गुनासो सुन्ने कुरा रह्यो, अर्को हामीले कानुनी संरचना पुरा गर्ने कुरा भयो, अर्को हामीले यो गरे बापत जनताबाट पनि स्याबासी पाउने वा केही सुझाव लिन सकिने र हामीले आगामी दिनमा सुधार गर्न सकिने र हामीले अर्को कुरा सार्वजनिक सुनवाईको माध्यमबाट अन्य पालिकाहरूको तुलनामा हामीले नियमितता दिएका छौँ भनेर उत्कृष्टताको लेभलमा पुग्न सक्ने कुरा पनि सँगसँगै छ। यही सन्दर्भमा हाम्रो शास्त्रीय मान्यता पनि छ।
यो चाहिँ हरेक कार्यक्रम सुरु हुनुभन्दा अगाडि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर हरेक यो कार्यक्रम सम्पन्न गर्नको लागि जुन तेस्रो पक्षको सरहरू हुनुहुन्छ, मिडिया प्रणालीका, त्यसै गरी अन्य पत्रकारज्यूहरू हुनुहुन्छ, आम यहाँका भद्र भलाद्मी नागरिकज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, सबै म एउटा अनुरोध पनि गर्न चाहन्छु, हामीले यो खुला रूपमा हाकाहाकी रूपमा निर्विघ्न भएर विभिन्न चाहिँ भोलिका दिनमा मैले यो कुरा सोद्धा समाजमा वा जनप्रतिनिधिहरूले कर्मचारीले भोलि भेट्दा यहीँ हामी वर्षौँ वर्षदेखि चिन्जान भएका मान्छेहरू पनि केही भन्छ, यो होइन, त्यो कुरा हुँदैन र सार्वजनिक जवाफदेहिताको कुरामा हामी त्यो वहन गर्नको लागि तयार भएर स्वीकार गरेर सेवा प्रवेश गरेको र त्यो सेवा प्रवेश गरिरहँदाखेरि, सेवा प्रदान गरिरहँदाखेरि आएका आफ्ना कमी कमजोरीहरूलाई पनि हामी स्वीकार गर्ने र त्यसलाई आगामी दिनमा सुधार गर्ने गरी त्यो हैसियत राखेर यो मञ्चको वरिपरि बसेका छौँ। यहाँहरूले निर्धक्क रूपमा आफ्नो प्रश्न राख्नुहुनेछ। यदि यहाँहरूलाई हिचकिचाहट भयो भने हामीले तेस्रो पक्षलाई यो सम्पूर्ण अधिकार दिएका छौँ। पत्रकारज्यूहरू पनि यसमा सहयोगी भूमिका दोहोरो सहयोगीको रूपमा आउनुभएको छ, उहाँ मार्फत पनि प्रश्न गर्न सक्नुहुन्छ, यो पनि जानकारी गराउँछु। र यो सन्दर्भमा हामीले कुनै माथापच्चिसी वा कुनै खालको फरक शब्दावली प्रयोग गरेर प्रश्न गर्नुपर्ने र त्यो प्रश्नमा हामीले कुनै रिसिबी वा कुनै खालको झर्किने स्वभाव हामीले व्यक्त गर्न जरुरी छैन र हामी त्यो हिसाबले शालीन रूपमा प्रस्तुत हुनेछौँ र यहाँहरूलाई पनि शालीन रूपमा उक्त प्रश्नको लागि सादर अनुरोध गर्न चाहन्छु। मैले त्यही भएर पनि हरेक कार्यक्रम सुरु गर्दा हामीले जसरी शास्त्रीय मान्यता छ एउटा मन्त्र पढ्ने वा कैयौँ मन्त्रहरू पढ्ने, त्यो सँगसँगै मैले एउटा सानो मात्रै स्मरण गर्न चाहेँ। हरेक नागरिकहरूमा चाहिँ सरकारले आफूले प्रदान गर्ने शासन, विकास र सेवा प्रवाहका कुराहरूमा तीव्रता र शीघ्रता दुवै कुराको अपेक्षा राखेको हुन्छ। यो तीव्रता र शीघ्रताको अपेक्षामा हामी कहाँनिर छौँ? मन्थली नगरपालिका हामीलाई सरकारले वा सरकारले नियुक्त गरेका विभिन्न अङ्गहरूले उत्कृष्टता, पत्रकारज्यूहरूले पनि भन्नुभएको छ, मन्थली नगरपालिका विभिन्न मापन पछिल्लो चरणमा हामी अलिक पहिला त त्यसको प्रणाली पनि अलि राम्रोसँग विकास भइरहेको थिएन। जब सिस्टमेटिक प्रणाली आयो, मन्थली नगरपालिका रामेछापको 8वटामा चाहिँ कुनै पनि प्रणालीमा दोस्रो तेस्रो हुनु परेको छैन, प्रथम स्थानमा छ। र प्रथम स्थानमा नहुँदाखेरि पनि दुईवटा पर्दाखेरि पनि प्रथम र द्वितीय सँगसँगै भएर उत्कृष्टताको लेभलमा छ। अहिले भर्खरै पनि यहाँहरूले आफ्नो सामाजिक सञ्जाल वा अन्य माध्यमबाट थाहा पाउनु भएको छ, मन्थली नगरपालिका यो 753वटै नगरपालिकामा आर्थिक, सामाजिक पूर्वाधार र सुशासनका विभिन्न क्षेत्रका मापनमा आर्थिक विकास क्षेत्रमा मन्थली नगरपालिकाले क्षेत्रमा पशु सेवामा गरेको, उद्यममा गरेको, कृषिमा गरेको, सिँचाइमा गरेका र पूर्वाधार विकास मार्फत आर्थिक सेवा प्रणालीमा गरेको लगानी र त्यसको प्रतिफलको आधारमा उत्कृष्टताको पुरस्कार पनि नगर प्रमुखज्यूले गत वर्षको मूल्याङ्कनको आधारमा चाहिँ पुरस्कार ग्रहण गरेर आउनुभएको छ। यो कारणले पनि हामी मन्थली नगरपालिका यहाँहरू समक्ष सगर्व प्रस्तुत भएका छौँ। अब हामीले यो दोस्रो सार्वजनिक सुनवाईमा आइरहँदाखेरि मैले जति पनि भूमिका भनी समग्र हामी केही स्पेसिफिक कुराहरू आयो भने शाखा प्रमुखहरू छौँ, समग्र हामीले कार्यपत्र बनाएका छौँ। प्रमुख प्रशासकीय अधिकृतज्यूबाट त्यो अहिले वाचन गर्ने क्रम राखिएको छ। यहाँहरू समक्ष केही हातमा पनि हामीले ल्याएका छौँ। यो जसरी अघि हाम्रो रामचन्द्र सरले यहाँ भन्नुभएको छ, तेस्रो पक्षबाट कम्तीमा एक हप्ता अगाडि सूचना गरेर जानकारी दिएर यो सेवासहित वा सेवारहित रूपमा यो कुरा आउँछ है भन्ने हिसाबले हामीले राखेका छौँ र उहाँले गोप्य रूपमा वा प्रत्यक्ष रूपमा सहभागीहरूलाई सेवा प्रदान गरिरहेका व्यक्ति, सेवा लिएर फर्केका व्यक्ति र सेवा लिएर केही समय बिताएका मान्छेहरूसँग प्रतिक्रिया लिएर केही रिपोर्ट पनि बनाउनु भएको छ। त्यो रिपोर्टले पनि हाम्रो मन्थली नगरपालिकाको 14 वडा र मन्थली नगरपालिकाबाट प्राप्त प्रदान गरिएका सेवाहरूमा के कस्तो नागरिक प्रतिक्रिया छ, त्यो एक्जिट पोल भनेर भन्छ, बहिर्गमित अभिमत। त्यो बहिर्गमित अभिमतबाट पनि यो कुरालाई झल्काउन मद्दत पुर्याउँछ र यो प्रक्रियामा सहभागी हुनुहुने निर्णय गर्ने कार्यपालिका नगर प्रमुखज्यू र यसको तयारी गर्ने सम्पूर्ण प्रमुख प्रशासकीय अधिकृत नेतृत्वकर्ता र सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई पनि म यो समग्र हामीले बनाएको रिपोर्टमा एउटा कम्पाइलेसन गर्ने मात्रै भूमिका, समन्वय गर्ने, आयोजनाको समन्वय गर्ने मात्रै भूमिका प्रशासन शाखाको तर्फबाट मैले लिएको थिएँ। त्यो कुरा यहाँसम्म ल्याइएको छ। यसमा केही कमी कमजोरी वा चाहिँ त्रुटि रहेमा आगामी दिनमा सुधार गर्ने प्रण र ग्रहण गर्ने बाचा गर्दै म सम्पूर्ण महानुभावहरूलाई आजको यो कार्यक्रमको बारेमा मैले संक्षिप्त कुरा राख्ने भन्दा भन्दै केही शब्द मैले अलि थपेको अनुभूति भइरहेछ। समय पनि घड्किरहेको छ। सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा यसको उद्देश्यमाथि प्रकाश पारिदिनको लागि भन्नुभएकोमा धन्यवाद पनि व्यक्त गर्दै यहाँहरू सम्पूर्ण समक्ष बिदा हुन्छु। हस्त नमस्कार।
कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणका योजना तथा सेवा प्रवाहको अवस्थाबारे नागरिकलाई जानकारी गराउँदै नागरिकका गुनासा, सुझाव, सल्लाह र सहयोगका आधारमा नगरपालिका अघि बढ्ने उद्देश्यसहित सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको बताउनुभयो। उहाँले कार्यक्रममा उठेका केही सार्वजनिक महत्त्वका विषयलाई नगरपालिकाले गम्भीर रूपमा लिएको उल्लेख गर्दै नागरिकका अपेक्षा र सरकारलाई सम्बोधन गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख श्रेष्ठले सुशासन, विकास निर्माण तथा नगर कार्यपालिकाबाट सम्पादन भएका काम कारवाहीमा कुनै कमजोरी वा त्रुटि देखिए सुधार गर्दै अझ प्रभावकारी र उत्तरदायी ढङ्गले काम गरिने स्पष्ट पार्नुभयो।
मन्थली नगरपालिकाको दोस्रो सार्वजनिक सुनाइहरूमा को बारेमा केही सार्वजनिक महत्त्वका कुराहरू उठेका छन्। यी सार्वजनिक महत्त्वका कुराहरू विधि र प्रक्रियामा अलि फरक हुन सक्छ। जुन प्रतिवेदनमा औँल्याएका कुराहरू विफाजीले भन्नुभयो, जुन यो वर्षको बेरुजु अडिटका कुराहरू आइसकेका छैनन् हामीसँग, तर गत सालको भएका कुराहरू हामीले छलफल गरेर कार्यपालिका अनि महालेखाको वेबसाइटमै भएको कारणले हामीले यो वर्षको अन्तिम तेस्रोमा मात्र छलफल गर्ने चलन भएकोले यो पटक नआएको हुनसक्छ। त्यसकारण त्यसलाई आगामी दिनमा आउने गरी हामीले तयारी गरेका छौँ, त्यसरी आउनेछन्। कार्यालयमा उठेका कुराहरू छलफल गर्दाखेरि केही शब्दहरू कसैले अलि तुच्छ भएको भए आगामी दिनमा यी कुराहरू सुधार्ने कुरामा हामी नगरको तर्फबाट छलफल गरेर अगाडि उहाँहरूलाई यसो गरौँ भन्ने कुरामा जानेछौँ। मन्थली नगरपालिकाले सुशासनको पाटोमा अहिलेसम्म गरेका काम, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका पूर्वाधारमा गरेका कामहरूमा केही कमी कमजोरी छ भने विशेष गरी तपाईँहरूले औँल्या दिनुभयो भने हाम्रो टिम, हाम्रो परिवार पनि सुधार हुँदै अगाडि जानुपर्ने, जान सक्ने सहज हुन्छ। त्यसकारण पनि यो सार्वजनिक सुनवाई गरेको हो। जुन यो सार्वजनिक सुनवाईमा दुई तिनवटा ठाउँको केही सकारात्मक कुराहरू, केही चाहिँ सुधार गर्नुपर्ने कुराहरू आएका रहेछन्। अब वडा नम्बर 2 को भइसकेका विकास निर्माणको कुरालाई चाहिँ अलिकति अनुगमनको कुरा चाहिँ अलि व्यवस्थापन अलि निगरानी गर्नुपर्ने देखियो भनेर गर्नुभएको छ। 3 को कुरो 3 का वडा अध्यक्षज्यूले भनिसक्नुभयो। 7मा चाहिँ यो एउटा 5 वर्षदेखि सञ्चालन भएको खानेपानी भन्नुभएको छ। यो चाहिँ बृहत खानेपानी हो। 7, 8, 9 को यो सञ्चालन भएको धेरै अगाडिदेखि यो सङ्घीय खानेपानी क्रमिक रूपमा उहाँहरू अगाडि जानु पनि भएको छ, तर हामीले उहाँहरूलाई घचघच्याउने काम पनि गर्दैछौँ। जुन 10 नम्बरको एउटा रहेछ वडाको त्यहाँको वडाको कर्मचारीले समयको पालना गरेन भन्ने कुरा। अब हामीले मन्थली नगरपालिकाले प्रत्येक वडा कार्यालयमा यी हाजिरीको व्यवस्था गरेका छौँ।
अब त्यसमा उहाँहरू आफै सजग भएर यदि कमी कमजोरी गर्नुभएको छ भने त्यो ठाउँमा आएर उहाँहरूले हाजिर गर्नुपर्छ। हाजिर गर्दाखेरि कतिखेर के भयो भन्ने कुरामा उहाँहरू आफै जानकारी हुनुहुन्छ र सुशासनको पाटोमा समुदायले जिज्ञासा राख्दा समुदायको गुनासो सम्बोधन गर्न पर्छ, सकेन भने त्यसको जवाफ पनि दिनुपर्छ भन्ने हो। मन्थली नगरपालिकाले वार्षिक रूपमा उद्यम गर्ने चाहना के छ, के गर्दै हुनुहुन्छ भन्नुभएको छ। हामीलाई भएको हाम्रो स्रोत र साधनले यो उद्यमशील मार्फत हामीले सूचना गरेका थियौँ। सुरुमा, दोस्रोमा पनि गऱ्यौँ। दोस्रोमा केही सूचनाहरूमा समुदाय आउनु भएको छ, उहाँहरूको उद्यम गरिराख्नु भएको छ। नयाँ गर्नेलाई चाहिँ केही 50-50% उहाँहरूलाई तालिमका कुराहरू, व्यवसायका कुराहरूलाई जोडेर अगाडि बढेका छौँ। र अहिले पनि हामीले विशेष गरी यो मन्थली नगरपालिकामा रहनुभएका उद्यम गर्न तयार हुनुभएका समुदाय, उद्योग व्यवसायीहरूलाई चाहिँ कमसेकम व्यवसाय गरे बापत उहाँहरूले स्थानीय सरकारले गर्न सकिने 50% सहुलियतको कुराहरू र 70-30 का कुराहरू के हुन्छ छलफल गरेर अब नयाँमा ल्याउने कुरामा हामी लागेका छौँ। विशेष गरी उद्यमशीलतातर्फमा केही युवाहरूलाई हामीले तालिम पनि प्राप्त गरेका छौँ, सङ्घ संस्थासँग समन्वय गरेर, घरेलुसँग समन्वय गरेर, कुनै परियोजनाहरूसँग उहाँहरूले हामी अब व्यवसाय गर्छौँ, हामीसँग यो स्रोत छ, यो बाँकी स्रोत यति चाहिँ सामूहिक रूपमा गर्न तयार छौँ भन्नुभयो भने छलफल गरेर अगाडि जाने कुरा छ। एक वडा एक उत्पादनको कुरामा मन्थली नगरपालिकाको केही वडाहरूमा कार्य सुरु भएको छ। प्रदेश र स्थानीय तह र समुदायको सहकार्यमा विशेष गरी मन्थली 1 नम्बर वडामा, त्यसै गरी 4 नम्बरमा सुरु भएको छ, 5 नम्बरमा सुरु भएको छ। तर फरक फरक ढङ्गको, काहीँ पशुपालन छ भने काहीँ तरकारी छ, काहीँ बोट बिरुवाहरू जस्तै फलफुल उत्पादन गर्ने कुराहरू छन्। अब यो 14 नम्बरको फुलासीको पर्यटनलाई के गर्न लाग्नु भएको छ, कसरी अगाडि बढ्ने नगरको योजना छ भन्नुभएको छ। यसलाई सडकको हिसाबले पनि मन्थली हुँदै चिसापानी, चिसापानी हुँदै पुरानो गाउँ, पुरानो गाउँ हुँदै थानापतिबाट उता पोखरी डाँडा जोडेर चिया बगानसम्म जाने, त्यहाँबाट दोरुम्बा सैलुङको 1 नम्बरसम्म पुग्ने गरी हामीले एउटा प्लान बनाएका छौँ र त्यो चिया बगानलाई व्यवस्थापन गर्नको लागि केही बिरुवाहरू वितरण गरेका छौँ। त्यहाँ पनि समुदायले अब त्यसलाई विकास गर्ने भनेर अगाडि गरेको छ। नगरले एउटा नगरभरिको विकास पर्यटनलाई केमा जोडेर अगाडि जान सकिन्छ भनेर एउटा खाका बनाएका छौँ। त्यसैले हामीसँग भएको स्रोत र साधनलाई प्रयोग गरेर नभएको खोजी गरेर पनि अगाडि जाने, एक वडा एक उत्पादन, बाँकीलाई चाहिँ यसपालिको हामी स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा समुदायले चाहनुभयो भने कार्य गर्दै अगाडि जाने भन्ने कुरा छौँ। काहीँ हामीले सतही पसल भनेर कसैसँग केही सामान चाहिँ बेच्न पाइएन भने उहाँहरूले ल्याएर त्यो पसलमा छोड्नुहुन्छ र पसलबाट सामान लानुहुन्छ। हामीले त्यसरी पनि कार्य गरेर कृषि कार्यलाई अगाडि बढाउने कुरामा लागिरहेका छौँ। विशेष गरी यो पहिलाको पहिलो चौमासिकको सार्वजनिक सुनाइको बारेमा पनि मैले थोरै कुराहरू अगाडि बढाएँ। सार्वजनिक सुनाइ कार्यक्रममा उठेका सवालहरूलाई गम्भीरताका साथ लिनेछौँ भनेर प्रतिबद्धता गरेका थियौँ। उठेका सवालहरूको समाधानका लागि सम्बन्धित पक्षलाई हामीले छलफल गरेर यो कुरा अगाडि लानुहोस् भनेर पनि समन्वय गरेर अगाडि बढाइसकेका छौँ। मन्थली बस पार्कको सडक कालोपत्रेको बारेमा कुरा उठेको थियो। त्यो कालोपत्रेको बारेमा पनि हामीले केही थोरै चाहिँ भयो र अलिकति त्यहाँको समुदायसँग समन्वय गरेर नमिलेको कारणले केही बाँकी छ, त्यसलाई पनि अगाडि जाने भन्ने कुरामा छौँ। यो वडा कार्यालयको दुईवटा भवनको कुरा 6 र 12 को छ। यो 12मा केही जग्गा मिलेको भन्ने कुरा आएको छ, 6मा जग्गा मिलेको छैन। त्यो जग्गा मिलेपछि हामीसँग बजेट हुँदा पनि हामीले कार्यान्वयन गरेर अगाडि जान सकेका छैनौँ। वडालाई समन्वय गर्ने भनी अगाडि बढाउने कुरामा हामीले एउटा कार्यदलसहित बनाएर अगाडि बढाउँदैछौँ, छलफल हुँदैछन्। विकास योजना परियोजना कार्य सम्पादन क्रममा सामाजिक परीक्षण गर्ने कार्यलाई आगामी कार्यमा समेट्ने भनेका छौँ। जुन जुन विकासको योजनाहरू हामीसँग समन्वय भएर अलिक ठुला योजनाहरू छन्, त्यहाँ होर्डिङ बोर्ड राखेरै कति पैसा के गर्दै हुनुहुन्छ भन्ने कुरामा अगाडि जाने भनेर त्यो काममा अगाडि बढाएका छौँ। जग्गा जमिनको कर प्रणालीलाई थप व्यवस्थापन गर्ने भनेर वडा वडाबाटै सुरु गरेका छौँ। अहिले सबै कामहरू वडाबाटै सुरु भएको छ। यो राजस्व लिने कुराहरूमा सामाजिक सुरक्षा भत्ताका कुराहरू उठाएको थियो, बैङ्कसँग समन्वय गरेका छौँ। कुनै कुनैमा चाहिँ जोडेर जान सकेका छैन, बाँकी छन्, अरू सबै अगाडि बढिसकेको छ। समग्रमा जुन मन्थली नगरपालिकामा आज छलफलमा उठेका दुई चारवटा प्रश्नहरूमा छलफल गर्ने, जवाफ दिने कुरामा केही तिक्तता, केही बढी कुनै साथीभाइ कुनै सरकारको तर्फबाट भएको भए त्यसमा आगामी दिनमा के कुरामा कमी कमजोरी भयो छलफल गरेर अगाडि जाने कुरा तपाईँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु। यो सार्वजनिक सुनाइमा वास्तवमा जे क्वेसनको त्यसको मात्र जवाफ दिने गरी हामीले छलफल गरेको भए त्यसले उपयुक्तता प्राप्त हुन्थ्यो, राम्रो हुन्थ्यो। अब कुनै कुराहरू बाङ्गिएर केही क्वेसनको जवाफ दिएको भए त्यसले फरक ढङ्गले बुझ्न सकिन्छ। त्यसकारण आगामी दिनमा कार्यक्रम गर्दा जे क्वेसन त्यसैको जवाब सरकारवाला निकायहरूलाई हामीले निमन्त्रणा गरेका छौँ, त्यसको सरकारवाला निकायले नै जवाब दिनुभयो र समुदाय नागरिक समाजले जबसम्म क्वेसन गर्दैन, जबसम्म खबरदारी गर्दैन, सरकार सुशासनको पाटोमा अगाडि जान सक्दैन। त्यसकारण जे कुरा गराउनु भयो, जे कुरा सोध्नुभयो, सरकारको स्थानीय सरकारले प्रयत्नका साथ सकेको कुरालाई अगाडि जाने र नसकेको कुरालाई यो यो कुरामा हामीले सकेनौँ, अन्त पनि समन्वय गरेर जानेछौँ भन्ने छौँ। जुन सार्वजनिक सुनाइमा तपाईँहरू विभिन्न तह र तक्ताबाट हाम्रो नगरको आमन्त्रणलाई स्वीकार गरेर आउनुभयो र अहिलेसम्म बसेर छलफल गराइदिनु भयो, केही कुराहरू अगाडि बढाइदिनु भयो, त्यसको लागि सम्पूर्ण सरकारवाला निकाय उपस्थित महानुभावहरूलाई नगरको तर्फबाट हार्दिक धन्यवाद।
सार्वजनिक सुनवाई कार्यक्रममा नगरपालिकाबाट सञ्चालन हुने कुल 600 योजनामध्ये 544वटा योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन भइरहेको जानकारी गराएको थियो। तीमध्ये 398वटा योजना सम्झौता सम्पन्न भएको, 187वटा योजनाको भुक्तानी सम्पन्न भएको र 12वटा योजनाको भुक्तानी प्रक्रियामा रहेको जानकारी गराएको थियो।
रामेछापको मन्थली नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को चैत महिनासम्मको अवधिमा सञ्चालन गरेका विकास निर्माणका कार्यक्रम तथा सेवा प्रवाहको प्रगति अवस्थाबारे वडा नम्बर 8 चिसापानीमा सम्पन्न भएको दोस्रो चौमासिक सार्वजनिक सुनाई कार्यक्रममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।